हुन्छ ल। किली कहाँ छ, किली बस।
लोकोला गाछ ढोटुङको आफ्नो खानेलाई मानको मान पो रहेछ। दुइटै पाएन हजुर ठर्बेस खानु खलेर सोठे।
खानुपर्छ क्या खानेकुरो त।
राति कहाँ भात खान्छ त?
के खाइहाल्छ नि।
9-8 बजीसम्म बसेको होला राति। त्यो दिपेको माङ्को खाँगामाका करेलाहरू उब्बो टिप्नु झरेको क्या हामी चाहिँ।
एक दुई दिन पछाडि जाओस् न।
भोलि दाजै सल्लाह गर्दै थियो।
मासु घिउ यति दुध भोलितिर।
मकै ल।
मकै एकैचोटि तानेर
अहिलेको
को एकजना चाहिँ
मरेको चाहिँ अलिक केही कन्फर्म भएको छैन अरे।
उसको
कम त कन्फर्म।
अघि
पैसा भने त
तलसम्म सघाउन त मेरो भारी पुऱ्याउनु।
आइडिया थाहा छ, अब अफिसमा बुझ्ने 10-15 हजार खाने अरे उसले, धेरै त खाँदैन अरे कि। जीबी रामलाई चाहिँ कस्तो भने
मोटे त एकदम छ नि।
सन्चो सुबिस्ता भने
कन्छ ओ छ एकदम मामुली स्वस्थ खालको मान्छे छ कि मोटे चाहिँ।
अलि छोरा मान्छेहरू त
पाउँदैन, रुकेनसित बिच भनिन्छ।
त्यो त हो अब।
पाएको लु।
पाकेको छ न।
अनिबाट नि आरिची ए मान बाङ्गे भएको छ
पुरा पानी परेको थियो रामसेरी मर्दाखेरि।
गाई कता गयो आज? दिपक पनि रुगेनको घरमा भात खान्छ कि होला गरेछ पारी गयो नि गाई।
प्रेमले
अब यहाँ अन्डा खाने हो कि, चट्टै फराकेर अन्डा खाने हो।
अन्डा खान्छ कि के के खाने हो?
जिन्दगी म चाहिँ खानु त छ, के छ र अरू त। म चाहिँ खालि खाने मात्रै के। यसो खोजी मिली पनि खाने हो के।
पकाइदिनु हुनु पऱ्यो नि मान्छे। एउटा चाहिँ राम्रो उकिन्छ, कोही चाहिँ त्यो बिग्रेको होला, कोही त ए कुही जान्छ र लगाउँदा ढिलो नसकेको बेला त त्यो भन्छ। पाँचवटा छवटा 10वटा 20वटा 30वटा रहेछ। जिरा पनि सकिसक्यो, अलिअलि पिस्नु पऱ्यो अब त। कि नआउनु आएपछि के गरेर जानु मान्छे पारेको होला आधे बिचरा।
दिउँसो धेरैले शिवरामले नि मलाई भन्यो जाँड छोड्नु भएछ काका धन्यवाद। अनि खाएपछि धेरै नै खाइहाल्ने के बानी, लडे पनि दुई तिनचोटि म।
अनि जाँड खाइराख्ने नै हो, म बढी नै खाइराख्ने। अनि कता कता हिँड्दाखेरि के बोल्नु हुँदैन भने।
अन्डा खानुपर्छ क्या, यो त एकदम लोकल अन्डा हो है। मजा ल, अन्डा है यो, लोकल अन्डा पो रहेछ त।
पनि।
अनि अन्डाको आमा धेरै तेल आउँछ के हो? तिमीहरू राख है।
अब त्यति खाइने
यो त लोकलको अन्डा हो, लोकल नेपा खानुपर्छ के, अन्डा खानुपर्छ, मासु खानुपर्छ।
कान्छा खाने
ए ल हस् त, धन्यवाद। तेलले बलिरहेको छ तेल आमाले त
हिजो पनि त्यो पाएको मासु हिजो त।
खोज्नु जानु पनि म त भ्याउँदिनँ।
अनि बुढासिन छुट्टुको चामास्याङका
लिएको थियो दुई तिनवटा मसिनो खालको लिएर कुकरमा पुरा गलाएको गली गएछ।
केही पनि खानु मन लाग्दैन, के गर्नु, छैन। गाउँ जाँदा कोही कोहीले खान्छु, नभए त।
मासु खानुपर्छ,
अन्डा पनि खानु मन लाग्छ, मासु त छन् म त।
तेल बढी भएछ तेल। आफूको भएपछि त मजाले चाहनको छ नि, म यहीँ
कान्छा दिउ यहाँ पो खाने मरा मोरङ।
यहाँको घाँस भइन्जेल मात्रै चढ्छ नि। दिउ भाउजू।
अँ।
ल पुग्छ पुग्छ यो।
छुट्टुङ मस्याङका
ओमा चाहिँ अब मेरो भाइले छोड्नु भएछ, धेरै धन्यवाद।
मस्कोलाई यो मिन्ने
धेरै धेरै मसँग
कोही कोहीलाई सिन्का पायाक।
मैले यो भाइ सानो कोर्नु नै त हजुर तपाईँ छोड्नु भएछ, ठिक छ भाइ होइन।
छोरिस कि छोड्नु भयो?
अब त्यसो भए म धेरै धन्यवाद भाइसँग म चाहन्छु। हामी अब छोड्दैछ, ल ल कान्छौ, फेरि भोलि भेटौँला होइन।
मेरो चाहिँ के गर्नु नि, त्यो सिरानको पैसा मेरो त्यति नै छ ऋण पनि। म पनि त बोल्नु पऱ्यो, 5000 दिन्छु। मलाई भट्ले ढुक्नुको पैसा छ मना। शान्तामा गएको फुकाइन उसको भैँसी राजाको बाउको त्यहाँ हेर्दाखेरि।
उता त गएन होला हौ गाई त खासै उसले भोलि बिहान खोज्नुपर्छ हौ। म त फेरि राति जान्छु खोज्नु।
अब भोलि बिहान खोज्नु कति बेला
हामीले म चाहिँ माग्दिनँ भोलि, त्यो चाहिँ म ऋणपान गर्छु।
भने खाएर पहिलो यामा भनेर।
त्यो चौरी हो यहाँ, यो गाउँ र म।
यहाँ चाहिँ अब टुप्पो काट्ने हो। ल पर यो त बोक्नु सक्दैन काट्दाखेरि त। आयो दिनु पऱ्यो बस्तुलाई चौरी चाहिँ। ल अब गाईहरू आउँछ, अब यहाँ घाँस छँदैछ, पुग्छ यो घाँसले। म चाहिँ अब मस्त लागेँ।